नमस्ते गुरु,
नमस्ते।
नयाँ औषधि लिएर आउनु भएको छ है।
नयाँ यहाँ चाहिँ नयाँ भयो, हाम्रो चाहिँ परम्परादेखि गरिआएको हो।
अहिले छोरी चेली दिदी बहिनी आमाहरूलाई होइन बुवाहरूलाई एकदम समस्या परेको, हाम्रा छोरी चेली बुहारीहरूलाई समस्या परेको भनेर चाहिँ औषधि लिएर आउनु भएको रहेछ।
हजुर।
के के औषधि ल्याउनु भएको छ, के के रोगको लागि?
ए यो अहिलेको लागि होइन, हाम्रो त परम्परा गरिरहेको, तर हाम्रो यहाँ चाहिँ अहिलेको लागि भयो होइन, हाम्रो पाहाडदेखि आइरहेको हो, यो गरिरहेको हो। तर यो सानो पेट दुख्ने, ढाड दुख्ने, कम्मर दुख्ने, छोइ हुने बेलामा रुने कराउने, आइआइया हुने, अनि त्यहाँबाट यो धेरै जस्तो मान्छेहरूलाई अहिले यो अल्सर भन्छन्, क्यान्सर भन्छन्, अनि यो पाठेघरको रोगहरूमा 95% भएको हाम्रो यो औषधिले काम गरिरहेछ।
यो औषधिले अहिले हजुरले हातमा लिइराख्नु भएको छ नि, यो औषधिले काम गर्छ?
गरिरहेछ अहिले हाम्रो यो।
के के रोगलाई काम गर्यो ठ्याक्कै भन्नुहोस्।
यसले सानो पेट दुख्ने, ढाड कम्मर दुख्ने, छोइ हुने बेलामा बिग्रिने, अनि अहिले यो पाठेघरमा रोग भनेर आएको छ, नयाँ नयाँ क्यान्सर भन्छन्, कसैले कसैले त्यो टिमुर भन्छन्, त्यसको लागि यसले एकदम काम दिन्छ।
क्यान्सर भनेर।
हामीले जङ्गल जङ्गल ल्याएर झारपात पकाएर बनाएको औषधि यसको।
यो चाहिँ अब कसरी खाने, खाना खाएपछि खाने हो कि?
यो बिहान सुत्ने बेलामा खाने, यो खाएपछि केही काम नगर्ने, बेलुका बिहान खाली पेटमा खाने, बेलुका सुत्ने बेलामा खाने, दिनमा दुई टाइममा खाने।
हजुरलाई भेट्न आउनु पर्यो भने कहाँ आउनु?
पशुपति जयबागेश्वरी कैलाश क्याम्पससँगै हो महेश्वर आयुर्वेदिक औषधि भनेर अहिले 18 वर्ष मैले चलाएको भयो, बाउले चलाएको चाहिँ 50-52 वर्ष।
हजुर,
हाम्रो परम्परा औषधि हो यो महेश्वर आयुर्वेदिक उद्योग, हाम्रो परम्परादेखि नै।
कतिपयले भन्छन् नि यो चाहिँ क्यान्सर लागेको पनि चट्टै बनाउँछन् भनेर, यस्तो औषधि छ कि छैन? हजुरले त यो औषधि जडीबुटीमा धेरै हिँड्नु भएको छ, धेरै बुझ्नु भएको छ होइन, छ कि छैन नेपालमा?
यो रोग लाग्न नदिनु पहिलो नम्बर कुरा। रोग लागेपछि विशेष कति मान्छे त गइरहेका छन्, चट्टै त भनिन्छ छैन, तर भर्खर भर्खरको हुनेलाई भइरहेछ, कम हुनु भइरहेछ विषय भयो, तर नरम आइरहेछ, तर यो धेरै धेरै बिग्रिएपछि चाहिँ हुँदैन।
त्यसलाई कम हुन्छ, नर्मलमा आउन सक्छ। मानव शक्तिको, मानव शरीरको भित्र केही न केही रोग हुन्छ।
हुन्छ हुन्छ, 95% हुन्छ, हुन्छ लाने
ठुलो रोगबाट सानो त्यसलाई घटाउँदै लाने चाहिँ त्यो पापदण्ड चाहिँ यो जडीबुटीको औषधिबाट हुन्छ।
हुन्छ हुन्छ, भइरहेको छ।
तर अरू औषधि जस्तो छिटो जडीबुटीले हतपति अलिक ढिलै समय लाग्छ छुनलाई, रोग विषय पार्न भन्ने कुरा पनि आउँछ। तपाईँलाई कतिको विश्वास?
मैले 40 वर्ष भयो यस्तो औषधिमा लागेको, अहिले मलाई धेरै जसोले चिन्छन्। 40 वर्ष भयो यो औषधिमा आएको। मैले छिटो मिठो गर्ने भनेर एकदम छिटो निकाल्दाखेरि पिसाबबाट पछाडि खसाललाई छिटो खसाल नहुने रहेछ, अड्किँदो रहेछ पिसाबको थैलीमा गएर। एक नम्बर। दुईवटा महिलाहरूको खुन जान्छ, कसैले बिल्डिङ भयो भने चाहिँ हाम्रो पहाडमा चाहिँ रगत खोलोलो पल्ट्यो भन्छन्। त्यसको लागि छिटो छिटो गर्दाखेरि हामीले छिटोमा छिटो गर्दाखेरि यसको छिटो ल्यायौँ, दुई चारवटा चाहिँ हुन्छ, त्यो त बिस्तारै बिस्तारै छुन्छ, छिटो छुँदैन, तर त्यसलाई चाहिँ जडबर गर्नाले जस्तो चाहिँ हुन्छ, भइरहे पनि छ, भइरहे पनि छ, हुन्छ पनि।
यो एउटै औषधिले कतिवटा रोगलाई पुग्ने रहेछ?
यस्तो औषधि 9वटा 10वटा 12वटासम्म रोगलाई बिस्छ हामीले, किनभने कोहीमा 17 चिज मिलाउँछौँ, कोहीमा 12 चिज, कोहीमा 5वटा चिज मिलाउँछौँ, के मिलाएर बनाउँछौँ, त्यसले आफ्नो काम गर्छ।
यो अहिले हजुरले सँगै अर्को पनि राख्नु भएको छ नि, यो र यो औषधि एउटै हो,
हजुर। यो फरक, यो फरक, यो फरक।
फरक?
यो चाहिँ दशमलारिस भन्छ हाम्रो अहिले नयाँ भाषामा। यो चाहिँ हाम्रो अहिले यसमा चाहिँ हाम्रो अमृता रस भन्छ होइन।
यसले चाहिँ के काम गर्छ?
यसले चाहिँ पेसाबबाट सेतो पानी जाने, आँखा गेडा पोल्ने, हातगोडा हुने, रगत कमजोरी हुने,
यो कन्टिन्यू खानुपर्छ या 2-4 महिना खाएर नखाँदा ठिक हुन्छ?
2-4 महिना खाएपछि ठिक हुन्छ, ठिक हुन्छ। अनि यो बच्चा नहुनेलाई बच्चा हुने भन्छ, कोही कोही पाठे घरमा अहिले धेरै जस्तो रोगहरूलाई यसले एकदम ठिक गरेको छ। अहिले हाम्रो प्रेसै अहिले यसमा आएको छौँ, अनि अल्काइमा, बाँसहरूमा, यसमा छौँ, यस्तोमा।
अनि यो अर्को पनि छ नि,
यो चाहिँ यो अर्को चाहिँ यो अमलाको, अमला भने आमाले छोराछोरीलाई त्यति माया नगर्ला, यो औषधि धेरै माया गर्छ अरे।
अमलाको।
यो हामीले भिर पाखामा गएर, जङ्गलमा गएर यसमा अमला, यसले चाहिँ पिसाब सफा गरिदिन्छ, पिसाब पोल्न ठिक गर्छ, खानाहरू चाहिँ रगत बढाइदिन्छ।
यसले के काम गर्छ?
यसलाई त बताएर साध्य नै छैन, अमलाको रस त सबैले जानेको छ।
यो के कति खानुपर्ने, बिहान बेलुका खानुपर्ने या कन्टिन्यू खानुपर्ने?
यो बिहान बेलुका दुई गिलास पानी बिर्का हालेर, 2 गिलासमा 2 बिर्का हालेर चलाएर खाने, मन तातो पानी, अब कस्तो खान्छ त्यस्तै खाने हो, फरक पर्दैन।
चिसो तातो, चिसोमा हाल्दा नि केही फरक पर्दैन, उमाल्न भएन, उमाल्न नि हुन्छ।
उमाल्नु पनि हुन्छ, हुन्छ। यो जति खाएर हामीले उमालेरै बनाएको, पानीमा पकाएरै बनाएको, झ्याउ आउँदैन, झुस पर्दैन, खोलेपछि सिधाउनु पर्छ, 10-15 दिनमा सिधाउनु पर्छ।
यस्तो जुन प्रकारको औषधि हजुरहरूले बनाइराख्नु भएको छ होइन, अब यहाँ सरकारहरू धेरै बनेका छन् नि अहिले, प्रदेश सरकार, स्थानीय सरकार होइन, महानगरपालिका सरकार होइन, प्रधानमन्त्री सरकार, धेरैवटा सरकारहरू आए, तर यस्तो औषधि बनाएर चाहिँ जनतालाई सुविधा दिनुपर्छ भन्ने कुराको चाहिँ परिवेश आएको छ कि छैन?
छैन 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 छैन। मेरो घर पर्छ बनेपा काभ्रे।
हजुर,
महेश्वर आयुर्वेदिक उद्योग खोलेको अहिले मैले खोलेको 18 वर्ष भएछ, मैले चलाएर आएको। यो परम्परा चलाइरहेको थिएँ, बाबुबाजेले गरिरहेको थिए, तैपनि यो नयाँ अहिले पञ्चायती व्यवस्थामा नयाँ सरकार आउँछ हुन्छ भनेर 59 सालदेखि दर्ता औषधि व्यवस्था विभागमा स्वीकृति लिएर सबै पास गरेर आएको हामीले बनाएर।
हजुरले चलाउनु
पहिले पहिले हामी बनाउने दिने थियौँ, त्यो दिन यिनीहरूले दिँदै यिनीहरूले फर्मुला सिक्ने, आफै गर्ने, आफ्नै 4-5वटा खोलिदिन्छन्, यिनीहरूले सहयोग गर्दैनन्। अहिले पनि यहाँ कति मान्छेहरू छन्, दुई चारवटा खोलेको छन्, मसित काम गरे, उनीहरूले आफै सिके वरे गए, आफैले बनाए। मिले म त छैन के, तँभन्दा म ठुलो, मभन्दा म ठुलो। त्यस भएर आयुर्वेदिक पछाडि परेको, युग युगसम्म आयुर्वेदिक अगाडि छ।
आयुर्वेदिक औषधि महँगो के कारणले हो?
यो
भक्तजनले भनिरहेछ नि होइन, किन्न आउनुहुन्छ ग्राहकहरूले, एकदम आयुर्वेदिक औषधिहरू महँगो भयो, नेपालमै उत्पादन भएको चिज किन यस्तो महँगो भन्ने कुरा पनि आउँछ। यसमा के मेहनत धेरै पर्छ?
खर्च, मिहिनेत भनौँ कि खर्च भनौँ, एउटा औषधि बनाउनलाई भन्ने बित्तिकै बन्दैन, खोजेर ल्याएर कुटेर खाइदिने होइन। 4-5वटा चिज, अब कोहीले असारमा सन्तामा भेटिन्छ, कहिले मङ्सिरमा भेटिन्छ, यो जम्मा गरेर ल्याएर पकाउनु, कोहीको नरम पात हुन्छ, कोहीको पात हाल्नु पऱ्यो, कोहीको फुल हाल्नु पऱ्यो, कोहीको बोक्रा हाल्नु पर्छ, मिहिनेत पर्छ, त्यो त महँगो हुन्छ होइन। जस्तो भन्ने बित्तिकै पाउँदैन कि, जम्मा गरेर राख्ने हो याचा गुम्बा।
धेरैजना चाहिँ काम गर्नु पर्यो, धेरैजना मान्छे खटाउनु पर्यो,
धेरै खटाउनु पऱ्यो, ल्याउनु पऱ्यो, मिल्नु पऱ्यो, ताजा पर्नु पऱ्यो, अनि मात्रै राजा बन्छ। खोजेर ल्याएर वैद्यले ल्याएर बजारमा राख्छन्, बजारको औषधि ल्याएर बनाएर खायो, फलानु जडीबुटीले काम दिएन भन्छन्। त्यो कुन समयमा टिप्ने हो, के हाल्न पर्ने हो त्यो थाहा हुन्न, पैसालाई चाहिँ ल्याएर काम लाउँछन् होइन, र ठिक हुँदैन, कलिलो गर्छन्, त्यो काम छैन।
जुन बेला भयो कलिलो ल्याएर गर्ने भयो।
समयमा चाहियो, समयमा टिप्ने, समयमा खाने, समयमा सुत्ने।
यो अमलाको चाहिँ त्यो गेडाको चाहिँ तपाईँको जुस बनाएर तपाईँले औषधि बनाउने हो या चाहिँ पातको बनाउने हो या बोक्राको बनाउने हो, ठ्याक्कै भन्नुहोस्।
यो अहिले मैले त दानाको एक वर्षलाई हामी एकैचोटि ल्याउँछौँ, एकैचोटि। अहिले अब हाम्रो भर्खर टिप्ने बेला भयो, अहिले चाहिँ हिजो अस्ति टिपेको हुँदैन कमिलो।
हजुर
अब यो अहिले श्री पञ्चमीभन्दा पछि भर्खर श्री पञ्चमी गयो, अब श्री पञ्चमीभन्दा अमलाको टिप्ने बेला भयो।
हजुर,
अब हामी अमलाको टिपेर पकाएर बनाएर राख्छौँ, एक एक वर्ष, 2 वर्ष, 3 वर्ष।
कहाँ पाउँछ, पाएर लिएर आउनुहुन्छ? वन जङ्गल त सबै फाँडिसक्यो नेपालमा,
होइन, रामेछापतिर कोही रामेछाप हुन्छ, कोही सिन्धुली हुन्छ, कोही चरीकोट हुन्छ, कोही दरमा यता पहाड पहाडमा हुन्छ, बाँदरले खाएर रहेको ठाउँ आफ्नै पनि हुन्छ। यो जङ्गलबाट भिर पाखाबाट ल्याउने हो अमला। अहिले पनि त्यस्तै पर्छ, धेरै मिहिनेत पर्छ।
धेरै मेहनत पर्छ है।
अहिले पनि हामी ल्याउँदैछौँ, मगाउँदैछौँ, तर मसिना गेडा हुन्छ। अहिले ठुलो अमला होइन, यो सानो अमला
यो विदेशी औँला यत्रो यत्रो छ नि, त्यसको बनाउनु मिल्छ कि मिल्दैन?
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो अहिले कृषिको अमला, त्यो नयाँ नयाँ, त्यो अहिले नयाँ कृषिहरूले चाहिँ गर्छ।
ए, जङ्गलको चाहियो।
हामीलाई चाहिँ नेपालको झन् हरियो वन यस्तै छ, यस्तै हाम्रो पुरानो पुरानो।
समय दिनुभयो गुरुलाई धेरै धेरै धन्यवाद।
ल नमस्कार। ल।